नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लगानीकर्ताहरूको लागि एकदम खुसी खबर रहेको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले साउन 6 गतेदेखि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यस आइपिओमा पहिलो चरणमा कसले एप्लाई गर्न पाउने, कति किताको लागि एप्लाई गर्न पाउने र यसले कहिलेसम्म एप्लाई गर्ने भनेर सम्पूर्ण जानकारी मैले तपाईँहरूले यस भिडियोमा दिनेछु। कृपया तपाईँ मेरो भिडियो यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले साउन 6 गतेदेखि आफ्नो आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। यसले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 2 अर्ब 83 करोड रुपैयाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये यसले 5 करोड 66 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँका दरका 5,66,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। यस बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओको खरिदका लागि कहाँका बासिन्दाहरूले आवेदन दिन सकिन्छन् भने यस कम्पनीमा आइपिओको आवेदनको लागि दिने भनेको स्थानीय बासिन्दाहरू, जुन मान्छेहरू तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, त्यस्तै अबु खैरानी गाउँपालिकाका सबै वडाहरू र भानु नगरपालिकाका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका 7 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। त्यसपछि सर्वसाधारण लगानीकर्ताका लागि छुट्याइएको सेयरको 10% हुन आउने 5 करोड 29 लाख 40 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका हिसाबले 5,29,400 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट समय स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि यस कम्पनीमा आवेदन दिन पाउनेछन्। बन्दीपुर केबल कार एन्ड टुरिज्म limited आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 20,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 20 गते हुनेछ भने ढिलोमा भदौ 4 गतेसम्म हुनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा साउन 9 गते हुनेछ भने ढिलोमा साउन 20 गते हुनेछ। यस आइपिओमा निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB ensure rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले कम्पनीको कार्यालय तल्लो स्टेसन बन्दीपुर गाउँपालिका वडा नम्बर 4, अबु खैरानी गाउँपालिकाको कार्यालय, भानु नगरपालिका वार्ड नम्बर 1 को कार्यालय र पालुङटार नगरपालिका वार्ड नम्बर 7 को कार्यालयबाट यस आइपिओमा आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्पा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट द्वारा सञ्चालित मेरो सेयर अनलाइन प्रणालीबाट आवेदन दिन सकिनेछन्। हस् साथीहरू, तपाईँहरू जानकारी पाउनुभयो। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले साउन 6 गतेदेखि आफ्नो आइपिओ जारी गर्दैछ। पहिलो चरणमा कसको लागि जारी गर्दैछ, कति किताको लागि जारी गर्दैछ र यसको जुन लास्ट भर्ने मिति कहिलेसम्म हो भनेर सम्पूर्ण जानकारी तपाईँले पाउनुभयो। तपाईँले भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट गरिदिनु होला। म पछि फेरि भिडियो बनाएर उपस्थित हुनेछु। धन्यवाद। जय नेपाल।